So good morning guys, new day with a new vlog, a new vlog र welcome back to new episode from Simikot. टक्क लाएर यहाँ अगाडि हेर्नु त तल रेनकोट भन्न आउँछ एयरपोर्टलाई रेनकोट के भइरहेको यहाँ जिन्दगी। टक्क लाएर कुहिरो लगाइरहेको छ। हिजोको भन्दा त अलि ब्याड डे भइरहेको छ। होप सो पानी नपरोस् होइन। हामी उहाँ जाने बेला कैलाश मानसरोवर देख्न पाऊँ र हाम्रो ग्याङहरू यहाँ चिया खाँदै हुनुहुन्छ। त्यहाँ टक्क लाएर गाडीमा मिलाउँदै बाइकहरू सब हिजो रेडी भइसक्यो। ट्युबलेस नबनाएको थियो, ट्युबलेसहरू पनि सब बनाइसक्यो होइन। किनकि यो डट टायरमा चाहिँ ट्युबलेस हावा मात्र हालेर कि लिक्विडै हालेर बनाउनु कि ट्युब हो, म सजेस्ट गर्ने भनेको ट्युब हो। सबै रेडी भइसकेको छ। अनि टक्क लाएर यहाँ फ्रिजहरू हामीले राखिसकेका छौँ दामी तरिकाले। यता गाडी अर्को गाडी पनि रेडी भइसकेको छ। दाइले डुडु गरेर स्टार्ट गर्न लागिसक्नु भएको छ। दोस्तको बाइक यहाँ छ भनेपछि हामी चाहिँ यहाँ छौँ होइन। सो अब हामी कफी सफी खाएर निस्किनु पर्ने हुन्छ। सो के के हुन्छ यहाँ छ बुलेट, आइज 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 आइज, यता आइज न, यता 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 आ।
मलाई त्यस्तो कोही पारमा
यो खुट्टाको फुस्क्यो, यसको फुट्यो, यता आइज यता। यो बुलेट नि हामीसँग जान्छ आज होइन, होइन बुलेट चुप्पाइदिला, ओए चुप्पाइदिन्छस्। दोस्तले यहाँ क्यामेरा हातमा समातिसकेका छन्। अब क्यामेराको कमाल हेर्नु होला गाइस। अब हामी सबै खाजा साजा खाइयो, सबजना रेडी भइसक्यो, निस्किन लाग्यो। अर्को दुईवटा प्लेन आएको छ यहाँ। यस्तो ठाउँमा हेर्नु त वेदर यस्तो क्लिन त छैन तै पनि आज यहाँ मान्छे जानेको मान्छेको मुटु ठाउँ मुखमा आउने भयो हल्लिएर होइन र। खरायो कालो होइन, कालो छ, खरायो कालो भइसक्यो म।
घामले डरेर फेरि बाइक चलाउने, त्यो हेलमेट लाउने,
बाइक चलाउने होइन,
त्यो पसिनाले
त्यो पसिनाले औडा पराउँछ मलाई।
ल त्यही नै हो गाइस, टक्क लगाएर खरायो भाइलाई अब अर्कोचोटि प्लेन चढाउनु पर्छ। मा प्लेनमा डराइछ भने फेरि त ठप्पर खान्छ नि मेरो च्याप्पै डराउनुहोस्।
म डराउनु किन डराउनु?
र औडा रहेछ तिमी डराउने, किन डराउने भन्यौ न एकचोटि। डराउन डरेका भन्यौ न एकचोटि मलाई यहाँ जनतालाई भन्यौ न, भन्यौ न दोष। औडा औडा न।
के कस्तो भनेपछि म चढ्न चढेँ होइन, फर्स्ट टाइम चढ्छु त्यही नि, डराएको छ डर लाग्ने आफूले सोध्ने पहिला, त्यसपछि भल्ल म भन्छ चढ्ने फेरि।
हो र हेलिकप्टर नि आयो।
आमा हेलिकप्टरमा
दुईवटा प्लेन कसरी उड्छ let's see है त। हेलिकप्टर नि आयो, अर्को हेलिकप्टर। हेलिकप्टर त आछ आछ। यो ट्राफिक कन्ट्रोल सबर हो जाए, डेन्जर हाने त कर्नरिङ there. ओए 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 ओए
ओए ओए
साउन्ड चाहिँ बाइकको र गाडीको सेम छ कि हेर्न सुन्नुहुन्छ। यत्रो 3200 सिसीको इन्जिन, त्यही पनि पेट्रोल इन्जिन सोच्नु न। गयो गाइस प्लेन गयो। ल गाइस उड्न लाग्यो प्लेनै आयो यहाँनिर। रनका
ओए आमा बाबा त्यहाँको उच्चो रहेछ गरे मात्र बिल्कुल बिल्कुल कमजोरी छोडेन।
खतरा उड्यो है खरायो। ए औडा रहेछ यार, औडा रहेछ यार, डिस्काउन्ट दिएनन् रे यार, औडा रहेछ यार, डिस्काउन्ट चाहियो रे यार। ल 500 रुपियाँ डिस्काउन्ट गरेँ ल।
Boys, are you ready now?
Yes sir, we ready.
Are you ready to conquer one of the most toughest terrain in the whole of Nepal?
Yes sir.
Or maybe probably the most toughest terrain in the whole of Asia?
Yes sir.
Let's go and do it.
Let's go.
Just riders.
Let's go.
How's the Josh?
Hi sir.
How's the Josh?
Hi sir.
How's the Josh?
Hi sir.
Let's go. Over and out.
तिमी गाडीमा बस्छौ? ओके गाडीमा बस्छौ?
जे भने त्यही।
जे भने त्यही, यस्तो राम्रो मान्छे जे भने त्यही मान्छे खरायो मात्र हो कि।
गिटार हालिस्?
गिटार मैले राखेँ।
ल्यापटप ब्याग डुल्ला दाइकोमा छ? ल्यापटप ब्याग
ल्यापटप ब्याग डुलाउँदै गाडी।
ल जा, ल सबजना रेडी, टक्क लाएर आउने भन्नुहुन्छ। प्लेन त्यहीँ छ, यहाँबाट प्लेन उडेको र गुडेको हेर्न मजा आउँदो रहेछ। साथी भनेको यस्तो हुनुपर्छ कि गाइस, कस्तो हुनुपर्छ थाहा म भन्ने। तिमीहरू त साथीले एउटा मोबाइलमा गीत लाएर एक घन्टा कानमा इयरफोन ठुसेको हो। यहाँ भाइको छ, उता भाइको छ। मेरो भाइले सब्सक्राइब ल हेर है, ल तिमीहरूको नि आउँछ। ल bye bye, thank you so much. त्यो भएर नि हुनसक्छ है, थाहा छैन जे नि हुनसक्छ। स्याउको रुख जस्तो छ, टन्न अहिले स्याउ त टिपिसकेर उम्किसके जस्तो छ स्याउ। किन आँट्यो गाइस? स्पेसल्ली एकदम गर्मी हुने ठाउँ रहेछ कि, हिउँ पनि डेन्जर पनि। मलाई यो ठाउँको वेदर देख्दाखेरि अमेरिकाको वेदर आयो क्या, गर्मीमा ओभर गर्मी हुने होइन, जाडोमा फेरि ओभर जाडो हुने त्यस्तो ठाउँ रहेछ। अब नेपालमा त्यस्तो ठाउँ पनि भेटियो गाइस। नर्मल्ली नेपालमा गाउँतिर त डाँडातिर त अभियसली जाडो भइरहेको छ नि त, यहाँतिर त यस्तो डाँडामा नि यस्तो पोल्ने घाम होइन, कालो बनाइसक्यो मलाई। हेर्नु स्याउ, हुम्लाको स्याउ, हुम्ला कहिले मोटर जाला रे भन्ने गीत हो। हेर्नु धारा, आमामामामा यस्तो नि हुन्छ यार, मलाई त बच्चाकै याद आएर यस्तो यस्तो ठाउँ छ भनेर क्यारे हान्दै बस्दै चिन्नु हुँदो रहेछ अलिअलि मान्छेले। अब सबैलाई चिनाउनु पऱ्यो। पुरानो घरहरू त्यहाँ कस्तो राम्रो पुरानो घर यार, डिजाइनको यार, ओ मागा, राम्रो राम्रो ठाउँ देख्न पाउँदाखेरि खुसीको अनुभव छुट्टै आउँदो रहेछ। ओ यो भाइले त्यो डफी भन्छ नि हामीले त्यो कार्डबोर्डलाई। हेलो हेलो, ल हेर्नु तलको एयरपोर्ट तल टक्क लाएर 5वटा सिएफ मोटो अहिले कैलाश मानसरोवरतिर जाँदैछ। हाम्रो यो राइड चाहिँ अलिकति युनिक भयो। किन युनिक भयो भन्नुपर्दा 24 घन्टामा, 24 घन्टा नि 72 घन्टामा देशै चेन्ज भयो होइन। अनि हामी चाहिँ अब प्रार्थना गर्छौँ अबको नयाँ कुरा राम्रो होस्। अनि मान्छेहरूले सबैले बालेन दाइलाई बालेन दाइलाई बालेन दाइले भने भोलि गएर बालेन दाइले पनि गाली खाने बेर छैन। किन भन्नु पर्यो, एक वर्षमा 5 वर्षमा ड्रास्टिक चेन्ज चाहिँ आउँदैन, चेन्ज चाहिँ गर्नुहुन्छ होला भन्ने अपेक्षा राख्छौँ हामी नेपालीले। तर हामीले एकैचोटि अब नेपाललाई डेन्जर बवाल बवाल चाहिँ हुन्छ भनेर चाहिँ आश अलिकति कम गर्नुपर्छ। किन भन्नुपर्दा डेन्जर धेरै काम गर्नुपर्छ नि, टाइम लाग्छ। त्यो भएर चाहिँ धेरै ठुलो अपेक्षा नमानौँ, पछि चित्त दुख्न सक्छ। त्यो भएर ठिक्कको राखौँ, तर गर्न चाहिँ गर्नु पऱ्यो भन्ने कुरो हो है। 999 भनेको चाहिँ एकदम म चाहिँ हल्का एस्ट्रोलोजीलाई फलो गर्छु। मैले एस्ट्रोलोजीलाई प्रमोट पनि गरेँ होइन, तर म पर्सनली आफैलाई धेरै कुरा मिट भएको कारणले चाहिँ म हल्का एस्ट्रोलोजीलाई फलो गर्छु। अब यस्तो छ, अब एस्ट्रोलोजीलाई फलो गरेर भाग्य छ भनेर त्यत्तिकै चाल्नुमा दुध दो भनेर अदिन्छ भन्ने छैन नि त। आफ्नो भाग्य छ भनेपछि आफूले मिहिनेत गर्नु पऱ्यो, फल अवश्य पाइन्छ भन्ने कुरो के। 999 भनेको त्यो दिन एकदम डेन्जर घटनाहरू घट्छ भन्ने सुनेको थिएँ होइन, नभन्दै घटेको कति धेरै हाम्रो जेन्जी भाइहरू, हाम्रो युवाहरू सहित हुनुभयो कि झ्याम झुमझाम यति नगरी नहुनु पनि थियो, तर जेन्जीको नाम पारेर अरूले धेरै द्वन्द्व मचाइदियो क्या। अलिकति एउटा दुईवटा चिज भयो भने त हाम्रो नेपालको क्षतिहरू धेरै क्षति भयो, त्यही पनि केही छैन। तर हामीले बिगारेको अब हामीले बनाउनु पर्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब बितिसकेको कुरा बितिसक्यो होइन, घाटा लगाइसक्यो, अब घाटा नलाई पनि हुने थिएन। अब दुनियाँले त्यत्रो खाएर बिलियन कति अर्ब स्विस ब्याङ्कमा छ भने त्यो पैसा सब निकाल्न पाए त कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। मलाई चाहिँ माथि हो जस्तो लाग्छ, माथि दामी तरिकाले हेर्नु त बादल सर्र झले जस्तो प्लेन आयो, अलिकति लामो गफ हालिदियो, अब माथि गएर गफ हान। ड्रोन सट हान्दैन पनि, आर्मीको धेरै पकड रहेछ, हामी ड्रोन सट नहानौँ, तर माथिबाट हेर्न कस्तो राम्रो देख्दो रहेछ, सिमीकोट कस्तो राम्रो देख्दो रहेछ यार। आम्मामामा, यहाँ धेरै सिमी पाउने भएर कोट राखेको कि हो हेर्नु त, वाह। सो अनि त्यही नै हो, भ्यूहरू हेर्नुभयो, हामीले चाहिँ दोस्तलाई कुरिरहेको छौँ। सो भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ दामी इन्ट्रेस्टिङ एप, न्युज एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले चाहिँ लाइभ न्युज हुन्छ हेर्न सक्नुहुन्छ, फुटबल, क्रिकेट, भलिबल होइन, हकीहरूको लाइभ न्युज हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ र तल मेरो कमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले सबैजनाले हेर्नु होला, do check it out. So त्यही नै हो। अनि गाइज अर्को कुरा भनेको चाहिँ वा गाइज हेर्नु त हामी कति हाइटमा छौँ, लास्टमा डाँडामा यहाँबाट खस्यो नि त कहाँ कहाँ, यो बादलले पुरै हिमाल छोएको अवस्था छ गाइज। आजको वेदर भर्खरै खुल्ला थियो, भर्खरै कुहिरोले ढाकेर हेर्नु यहाँ के बनायो, बाटै हिँड्न बनायो रमाइलो। यसलाई के भन्छ अरे गाइस, रमाइलो। यहाँ त अब यहाँ माथि त होइन हामीले स्नो लियोपार्ड, झारल, घोरल होइन, ब्लू सिप सब देख्न सकिन्छ अरे होइन। अझै हामी डेजर्ट एरिया छोएको छैनौँ, 3000बाट अब हामी फेरि तलतिर जान्छौँ होला। एक ठाउँमा बाटो बिग्रियो त्यो बाटो क्रस भएन भने त 2 घन्टा अर्को बाटो लिनुपर्छ अरे फेरि। अब हेरौँ हामीलाई कतिको यो च्यालेन्जले साथ दिनेवाला छ। टक्क लाएर कुहिरो हेर्नु त सर कस्तो रमाइलो देखेको कुहिरो छिरेको, वाह बाफ लौरो टेक्दै हिँड्नु भएको छ कुटुल कुटुल गर्दै। खिच्दैन भने जति गऱ्यो त्यति खिच्न मन लाग्ने, म त धुलो खान्छु भनेर म त बाटो भएर अगाडि अगाडि आएको छु, धेरै युटिलाइज गर्छु। ओहो त्यो पारीको गाउँ हेर्नु त, ए भौमान भौमान हेर्नु त पारीको गाउँ कस्तो गुजुप्पो गाउँ, हाम्रो चिमखोलाहरूको गाउँ जस्तो चाहिँ हाम्रो चिमखोला, अबि चिमखोलाहरू सानो छ, यो गाउँहरू एकदम ठुलो रहेछ यार, आम्मामा ग्रुप ग्रुप गाउँ। पहिला पहिला त्यहाँबाट मान्छेलाई यहाँ आउनको लागि एक दिनभरि हिँडेर आउनु पर्थ्यो होला, त्यस्तो सिचुएसन छ। बसाइ सराई गरेर आउनको लागि पनि धेरै। हेर्नु त्यो गाउँ, यो हाम्रो गाउँतिर मगर गाउँहरू यस्तो गुजुप्प हुन्छ कि होइन, त्यो गुरुप्प कमिला बसे जस्तो कि होइन। आहा, यो हिमाल, यो सब बादल खुल्या भए त दामी। तपाईँहरूलाई यो ठाउँ, तपाईँहरूलाई भ्यू हेर्नको लागि सबैभन्दा धेरै घुम्नु भनेको चाहिँ दसैँ तिहारको बिचमा हो कि। अब दसैँ तिहार, दसैँ त आउनु लागिसक्यो, त्यही पनि के डेन्जर रमाइलो भइरहेको छ यार। चिसो चिसोले हानेर मैले ज्याकेट लगाइन गर्मी हुन्छ भनेर हष्ट हुन्छ कि बाइकमा प्रेडिक्सन गर्न सकिन्न। ज्याकेट छ यहाँ छ झोलामा पछाडि, तर लाउनै अल्छी लागिरहेको छ, जाडो भइरहेको छ। अहिले तल गएपछि गर्मी लागि न्यासमा चाहिँ बसेको छु। सो ओहो, नेपाल घुमाउँ गाइस, पश्चिम घुम्न आऊ, पश्चिम सुदूरपश्चिम घुम्न आऊ, बझाङको बाघ भनेर हाम्रो रविन्द्रनाथ ब्रदरको गाउँतिरबाट झर्ने कि भन्ने आश गरेको छौँ। दुईवटा अप्सन छ अब यहाँ झर्ने बेला, एउटा रारा पुग्ने कि बझाङतिर जाने। Let's see है, टिममा हिँडिसकेपछि टिमको सल्लाह पनि मान्नु पऱ्यो, टिम वर्क पनि हुनु पऱ्यो होइन, न त झ्याउ हुन्छ। टिम भनेकै त्यसकै लागि हो। सो त्यो भएको कारणले let's see के हुन्छ। ल बुलेट के छ बुलेट भाइ?
हेर्ने बाङ्गियो भाइ यार, हेर्ने बाङ्गियो क्या।
हँ बाङ्गियो, सोझाउन मिल्छ, अलि गएर सोझाउँला।
अहिले अगाडि गएर
बुलेट यहाँ बस्छस्, यहाँ बस्छस्। यो हो नि यार रियल ट्राभल भनेको त यार, रियल ट्राभल भनेको। तर लास्ट गाह्रो चाहिँ गाह्रो हुन्छ, गाह्रो चाहिँ गाह्रो हुन्छ है। बिस्तारै हिँड्नु पऱ्यो त्यसको लागि भए पनि।
टाइम लिएर हिँड्यो भने खासै फरक पर्दैन, रेस्ट गर्दै।
रेस्ट गर्दा अब हामीसँग हिँड्दा त फेरि खुइ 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 दौडिन पऱ्यो, गाह्रो हुन्छ। ओ my God, जस्तो जति घुम्टी चेन्ज हान्यो त्यति बबल बबल ठाउँ आउँछ यार। हामी त त्यो पारीबाट त्यो डाँडा डाँडा उक्रेर त्यहाँ माथिबाट जाने जस्तो फिल भयो मलाई त। त्यो माथिको डाँडा पुग्छौँ कि जस्तो लाग्यो। ज्याकेट लाउनुपर्छ त्यहाँ माथि त। हेर्नु आमामामा, यो बादल त कुनै नहुनु पर्ने क्या। यो अहिले अलिकति पानी पर्ने सिजन भएर यो बादल हट्ने टाइम दसैँतिरको टाइम भयो भने त ओ my God कुनै छोडिने, पुरै कति क्लियर भ्यू देखिन्छ होला है। गाइस हामी चाहिँ पारीबाट चाहिँ माथि उक्लिनु पर्दो रहेछ होइन। हात छोडेर चलाउनुको मजै छुट्टै नि होइन। कत्रो पऱ्यो भ्यान्टे देखेको बाइक त यार। आयो भाइ कति बटार्ने नि कहिले कहिले आफै हिँड्छ यसले, आफै हिँड्नु नि पऱ्यो झ्याउला। बहुत थाकिलिएछ बटार भने अहिले गियर लो भयो। ब्रिज रहेछ, वाह टरेको बवाल देख्दो रहेछ नि यहाँ यार। माथि पुल नि रहेछ। के रे दाइ, माथि लिमी जाने बाटो दुईवटा छ र?
हजुर, दुइटा छ, एउटा यो उताको तपाईँको आज के अरे प्लास्टर गरिरहेका छन् क्या, हाल त खनिएको छ, खोइ हुनु त धेरै त छैन, उठाएर यताउता कहीँ सकेपछि हो, पर च्याछडामा अझै प्लास्टर गर्न लागेको छ, बाटो बन्द छ,
ओ बाटो बन्द छ भनेपछि त्यो यहाँबाट फेरि माथि जाने, यो बाटो फेरि माथि डाँडामा पुग्छ?
जान्छ जान्छ यो माथि डाँडामा जान्छ,
डाँडाबाट फेरि झर्ने, यो बाटो फेरि खोलै खोलै जानु पर्यो।
फेरि कहाँ उतैबाट भित्र जान्छ, फेरि तल नआउनु, त्यो एउटा काठे पुल छ होइन, त्यहीँबाट भित्र जान्छ।
यहाँबाट यो माथि पुग्नु पऱ्यो होइन,
यहाँ माथि गएर माथिबाट तेर्सो तेर्सो छ क्या उतैमा, तलबाट गएपछि घुमेर नि उता सल्ली खोलाबाट भित्रै जाने हो, यसको अलि माथि नै पुग्छ क्या।
डाँडा डाँडा हिँड्न पाइयो। ए बम ब्लास्ट गर्नु लागेको चाहिँ यहीँनिर हो?
यहाँ च्याछडानिर हो।
कति टाढा
अब तपाईँले कति 10 मिनट लाग्छ?
बम ब्लास्ट गर्नु लाग्यो?
10 मिनट।
अनि छोटो त यो बाटो पर्छ होइन, कति घन्टा छोटो पर्छ?
छोटो त घन्टा त तपाईँको धेरै घन्टा, 1 घन्टाकै फरक पर्ला, 1 घन्टाभन्दा बढी नै।
ए हो र?
तलको बाटो पनि राम्रो छ क्या, यहाँको गाजङ गुजुङ छ यस्तो।
ए गाजाङ गिजिङ छ। हुन्छ हुन्छ दाइ, मस्त।
कहाँ आउने घर त?
हामी म्याग्दी।
म्याग्दीबाट सबै ग्रुप नै?
हजुर, अरू काठमाडौँबाट, एउटा पोखराबाट, म म्याग्दीबाट।
ए कहाँ लिमी लाप्चा जाने?
लिमी लाप्चा हेर्नु जानला। हजुर उहीँ माथिबाट आउनुभयो?
म यहीँबाट हो, घर यहीँ हो, म दिने यहीँ।
ए ए ए ल हुन्छ हुन्छ दाइ, धन्यवाद। एकछिन एकछिन। सो गाइज हामी चाहिँ उताबाट तल झरेर डाँडै डाँडा झरेर यो ठाउँमा आएको छौँ। माथि अर्को ब्रिज बन्नु रहेछ, तल काठको पुल छ, दामी देखिन्छ, झुलुङ्गे पुल पनि रहेछ। पप्पी आइसक्यो, पप्पी। ल ल यस्तो नि ल, कतिलाई मनपर्छ ल गाइज। ल ए बुलेट बुलेट कहाँ हलवा ठिक हलवा खाग्यो आइज।
वा त्यो खुट्टाले औडा बनायो। माथि आइज, माथि आइज, आइज, माथि आइज, म राख्छु है।
अप्ठ्यारो होला नि त,
एकछिन एकछिन मात्रै ट्राई गर्छु।
अगाडि बस।
सो गाइस, यहाँ बुलेटलाई हाल्न लाग्यो, पिला हालेर। ए बुलेट,
ढुक्क बस्छ दाइ, ढुक्क बस्छ।
ल ढुक्क ढुक्क, ल जाउँ। मजा आयो मजा, यसलाई त यो बाइकमा मजा आउला जस्तो छ त। ल है त गाइस, हामी चाहिँ जाँदैछौँ सरर र दोस्तले तलबाट हान्दैछन्। बाटो यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ अरे, ढुङ्गै ढुङ्गा। तल बाटोको चाहिँ राम्रो बाटो हो, एक घन्टा माथि उक्लिनै पर्छ अरे, किन उताको बाटो बन्द छ। बुलेटलाई हालिरहेको छु मैले। बुलेट भाइ मजा आइछ बाइकमा चढ्नु तिमीलाई, गर्मी पो भयो म हाँका राख्छु। सबैजना गइसक्यो। ओए यता हेर त, यता हेर यता मतिर। हेलो, यता बाइकमा हालेर हिँडिरहेको छु गाइस दामी तरिकाले। त्यो ब्रदरलाई गाह्रो, यो बाटो एकदम अप्ठ्यारो रहेछ, ढुङ्गै ढुङ्गाको कतिको बाइकै उक्लिन गाह्रो भइरहेको छ। ठिक छ ठिक छ, यता हेर त, यता हेर यता। ओए यो बाटो लास्ट अप्ठ्यारो छ, अनि डराउँदै अप्ठ्यारो रहेछ यार। आमा लास्ट अप्ठ्यारो यार बाटो यार, गाडीहरू उक्लिन गाह्रो गरेर भनेपछि कुरै छोडिदिनु न। आमा पसिनै पसिना भइयो, ज्याकेट फेरि खोलेर हाल्नु होला जस्तो छ, सकिएन। कस्तो ओखर बसाएको र महँगो ओखर बसायो। अगाडि हाम्रो गाडी हिँड्दैछ, त्यो गाडीले फेरि हिँड्न गाह्रो भइरहेको जस्तो छ। आमा मजा, आमामामा सब गाँजाको रुख छ यार छेउछेउमा यार, गन्जै गन्जा। तोफानीको डालो त यो ठाउँ त स्वर्ग जस्तो लाग्छ होला होइन, के के हो र। अमीरलाई गाह्रो भइसक्यो। अब रियल एडभेन्चर चाहिँ यहाँ दियो हामीलाई, अरूभन्दा पनि। उहाँ माथि गएर न अड्केको अवस्था छ बाइक। ल जरा एकछिन रेस्ट गर, बाटो ढोस त। बाटो लास्ट अप्ठ्यारो भएर गाह्रो भयो। डुल्ला दाइले धर्म गर्नुभएछ यहाँ। Thank you भन डुल्ला दाइलाई, thank you भन।
अलिक माथि।
ओए thank you भन, thank you भन डुल्ला दाइलाई। मक्क भरिन्छ ल।
बस।
लास्ट फ्रेन्डली यार। खरायो हेल्प गर दाइलाई, ढकेल्दै है दाइको। आइच मैले कटाएन भने मेरो स्किल चाहिँ काम लागेन नि त होइन दोस्तहरू। यहाँ चाहिँ अलिक अप्ठ्यारै भएछ, हेल्प गरिदिनु जाम बिचरा यार। धन्न यो ब्रोलाई यहाँबाट कुकुर ल्यायो भने त कुकुरको हड्डी बस्लिएको हुन्थ्यो होला मान्छेको। ल पुग्नु परेछ। ठिकै छ, सेफ्टी गियर फुल गियरमा छ, चोट लाउनु भन्ने अपेक्षा गर्छौँ। ल
बाइक साइक छोडिदिनु पर्छ कि
ल गयो, दामी मजा आयो। जाउँ। अब गाडी आउँछ, गाडी त इजी नै हो। हाई एल्टिट्युड ल्याकनेस, अक्सिजन ल्याक भयो गाइस। ऱ्याप्टरलाई नि गाह्रो गाह्रो पर्न लागिसक्यो। ल आउन त जुन बाइक नै आउँछ ऊ, तर यसरी आउँछ देख्नुभयो। यो बाइक ल्याउनुको फाइदा फेरि इजिली हो कि, बटारे बटारे यस्तो सिस्टम भनेको यस्तो गयो गयो बाटो यस्तो रकिएको कुरै छ त्यो। हिँड हिँड अगाडि हिँड हिँड न हिँड यहाँ। ए तिम्रो स्किल्स हेर्नु पऱ्यो क्या, स्किल। भाइलाई मैले भेट्दाखेरि आजभन्दा 2 वर्ष अगाडि पुरै सिक्स प्याकमा देखेको, अहिले पुरै सुमो फाइटर जस्तो देख्छु। त्यही भएर तिम्रो अक्सिजन कम भएको, तिमीले नसकेको। ल दिनु पऱ्यो है गोर्खाली पावर। गयो गयो बटारे माइलाले। ल हेर्नु कति गाह्रो छ। ट्र्याक्सनले यहाँ के खसेको रहेछ उहाँ हेर्नु गाइस। ल ल मैले यहाँ के भेटेँ, भेट्न त भेटेँ, अनौठो चिज भेटेँ, दामी चिज भेटेँ। यो नटहरू आरा चक्कु भएको सबै अब त्यहाँ अड्क्यो, ढुङ्गा मात्र फाल्छ।
नर्मल गाह्रो पर्छ। ला जबरो रहेछ। दिन पर्यो गोर्खाली पावर। चलो स्टार्ट गर। ढुङ्गा फाल्छ डेन्जर। अलि ब्याक आऊ। ल जाऊ, रोक ल जाऊ जाऊ जाऊ, अलि तल आऊ। 2 3 गो। आया आया, हेर त्यहाँ जुत्ता नभएर खुट्टै भाँचिने नि अहिले।
माथि लानु न।
झड। One time investment. Oxygen level down.
किन हराएछ हराएछ यार मेरो त।
के हरा
टर्च सर्च के के म त
फाँक भयो नि। भाइ नेक्स्ट टाइम राइड आउनु भन्दा जिम आउनुपर्छ अब। ल गाइस, अब दाइहरू आउँदैछन् यहाँ, अलि खाल्टोमा पऱ्यो, तर मैले खोजेको रमाइलो यही हो। गाह्रो पनि छ, बाइकलाई मार पनि परिरहेको छ,
म त बाइकको त्यो साइडको खोलेर फालिदिउँ जस्तो रिस उठ्न थाल्यो।
बाइकले साथ पनि दिइरहेको छ भनौँ। तर यो बाटो हिलो भयो भए रमाइलो हुन्थ्यो। मैले भन्ने कारण हो कि हिलोमा चलाउनु मजा आउँछ क्या जति गरे पनि,
हिलो भए त कहाँ चढ्थ्यो होला त नि।
भन्न खोजेको त्यो नि हो। तर यो ढुङ्गामा आएर बुट नला भए भाइको बाइकले मचाटेर यहाँ धन्य कपडै च्याटेन मेरो। यहाँ हामी यहीँ बस्छौँ, के को टिटी हो यहाँ मुटु फुट्ला जस्तो भयो हाम्रो।
दाइ त्यहाँ साइड लाउनु, साइड लाउनु।
तिमीहरू यस यहाँ बसेर राष्ट्र हुन्छ, तिमीहरू त्यही बस एकछिन। ल जाम जाम जाम। खरा बलियो मान्छे, खराएको बलियो मान्छेको काम बल्ल अहिले।
म त यहाँ नाचेँ लङरङ लङरङ लङरङ।
स्किल्स चाहिन्छ भन्ने हो गाइस। स्किल्सले जुन बाइक पनि आउँछ, तर
यहाँनिर त झर्ला भनेर डर लागिरह्यो।
घरि दिलतिर घरि कुनातिर जान्छ। अगाडिको होइन फाल्ने, पछाडिको। ल हिँड माथि गएर फालौँ, तिनीहरूलाई कट्ने दिउँ।
खोज्यो क्या दाइ।
ल ल ल ल गयौँ गयौँ, यहाँ मुटु फुट्ला जस्तो भएर क्या ओभर। खै हेल्प गर्दाले ढकलले है। गयो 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 गयो। तेरो दाइलाई चाहिँ खासै हेल्प गर्नु पर्दैन कि, इजी हो। मजा आयो, थाकिने पनि वाइल थाकियो, मजा पनि वाइल आयो। हेर्नु त उयो टोपको रुख, आमामामा। ल आफ्नो सबै टोपेन्द्र साथीहरूलाई ट्याग गर्नु है। लिगलाइज विडहरूलाई, विडलाई लिगलाइज गर्नुपर्छ र टिएचसीहरू औषधि बनाएर बेच्नुपर्छ। सिबिडी चाहिँ बेच्नुहुन्न, टिएचसी मात्रै बेच्नुपर्छ। है मैले उल्टै भनेको नि, त्यो टोपको डबो हुने पार्ट मात्रै बेच्नुपर्छ, विडै नबेचौँ है त। भाइको पछि पछि हिँड्नु मजा आउँछ है। भाइले दिन्छन् मलाई एक्सनको कन्टेन्ट। भाइको त पुरै के हो साइलेन्सर त फ्यालिङ फ्यालिङ गर्छ त यार। ल अब भाइको बाइकले खन्न सुरु गरे। चलो चलो स्ट्यामिना। ल ल ल लामो खुट्टा भयो मै हरि हरिओम हरिओम कृष्ण। ल हेर यस्तो नि केटाहरूले धेरै होला नि त अफरोड कुदाएको। अफरोड कुदाउनको लागि चाहिँ छुट्टै एक्सपिरियन्स चाहिन्छ कि दोस्त होइन। हाम्रो दोस्त त धेरै एक्सपिरियन्सवाला नि, त्यो भएको कारणले चाहिँ हो। ल इजिली गएर जान चाहिँ माटोमा चाहिँ लम लम गाह्रो रहेछ फेरि। केटाहरूले ठुलो भए ल ठोक्यो ठोक्यो आयो।
अड्क्यो दोषको फेरि, अब एउटै कन्ट्रोलमा जान मिलेन नि त। ए निकाल्छ नि दोषको त के कुरा नि अरे। छ्या बबाल। बिचराहरूलाई एक्सपिरियन्स छैन नि त। माटो झऱ्यो, बाटो छैन अब यहाँ नि। ल खतम गाइज, अब भाइलाई यार तिम्रो खुट्टाले डेन्जर साथ दिएको यार, मा कहीँ ल ढ्याक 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 टेक दिदी यार। त्यो ढुङ्गा छ नि त्यसमा चाहिँ तिमीले स्पिड नबढाएर के त्यो फ्लो हेर के, अनि हल्का बढाएर स्पिड होला जस्तो लाग्यो भने खुट्टाले पेल के, बुझेनौ? त्यो गऱ्यो भने जान्छ, तिमीले त्यहीँ बढाएर भने त्यो एउटा अड्क्यो के। दामी, keep it up, danger next level. कहीँ लड्यौ? अड्किने बेला त्यो रिदम मिलाउनु पर्छ, बुझ्यौ नि होइन? ढ्याक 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 त्यो भैँया बटारेर हिँड्नु गाह्रिन्छ कि त, कामै छैन भैँया बटारेर।
दामी। म एक ठाउँमा के भएको भन्नु न, एक्लै उनीहरू अगाडि गएछ, म बिचमा एक्लै, बाइक खुट्टामाथि
लडेर
खुट्टाले ठेलेर निकालिदिएको फर्को
त्यहाँ रिदम मिलेन हेर्दै। छोडिदियो छोडिदियो दोस्त, अन्डरटेकर दोस्त। ल ठिक छ। उतातिको बाटो ल हेर यहाँ, ल हेर ठाकेर हेर, ल हेर ठाकेर, ल हेर ठाकेको छैन। डुला दाइ पनि आउनुभयो, टक्क लाएर बाइक यहाँ पार्किङ गरेको छौँ। यहाँ बाटो बिग्रिएर रहेछ। त्यो भिरहरू हेर्नु, ओ my God कस्तो मिठो भ्यू छ है। हो र? आमामामा टेन्सन हुने भयो नि त यार। कुन चाहिँ हो? ल एडभान्स सुनिरहनु भयो होला गाइस तपाईँहरूले पनि। बाटो बिग्रियो अरे तपाईँले गर्दा, तपाईँले गर्दा अरे बाटो बिग्रेको, तपाईँले गर्दा अरे कि।
कहाँ बाटो बिग्रेछ? कहाँ बिग्रेछ?
दुलाराको बानी हल्का मैले कपी हानिदिएको। ल हेर्न जाऊँ है, हातले डोजर त आएको छैन अरे। बाटो कस्तो छ हालत, let's see guys. यो हो मा रियल एडभेन्चर खोजेको चाहिँ बल्ल पाइयो कि है। सबै सँगै सँगै भएर यहाँ दुईवटा ट्र्याक्टर र बाइक अड्केको अवस्था छ। अगाडि महानुभावहरू हुनुहुन्छ कहाँनिर। ए त बाइक त जाँदो रहेछ त। अहिले उहाँले चाहिँ दुःख गरेर बनाउँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ पानीले खोल्दै रहेछ दामी तरिकाले। तपाईँहरू गाडीको हो कि बाटोकै हो? ल यस्तो साथीहरू पाइयो भने कैलाश मानसरोवर पुग्न हामीलाई कसैले रोक्नेवाला छैन होइन। धेरै धेरै धन्यवाद। ए मुढा हालेर कति बेलाबाट बनाउन सुरु गर्नुभएको? बिहान 5-6 बजीबाट। आमामा दोस्त त भाग्यो त यार, बाइक त छिर्दो रहेछ। 5-6 बजेर दुःख गरेर
अनि उनीहरूलाई थाहा छ यो बाटोवालालाई यो बनाउनु पर्छ भनेर? अरू कसो जान्छ नि फेरि
यो आफै बनाउने नि। के अरे माथि यहाँबाट कति घन्टामा त्यो रिभर क्रसिङ छ? रिभर खोला हामीसँग जुगाड, त्यसको लागि जुगाड सबै छ, नआत्तिनु गाइस।
खोला कहाँ?
हामी पुग्ने नै हो कैलाश मानसरोवरसम्म। कैलाश भगवान् कैलाशलाई हेरेर दर्शन गरेर आउने नै हो है त गाइस। हामी अघि आएको बाटो चाहिँ त्यहाँ तल। खरायोको तिमी ट्रु लभ हो? ट्रु लभ हो कि फेक लभ हो भनिदेऊ यहाँ छिटो। यहाँ खरायोलाई धेरै उस नगर है, ट्रु लभ भए मात्रै बोल। साथी मात्रै हो अरे। हेर त खरायोले त हाम्रो ट्रु लभ हो भन्छ त।
होइन
One way to see, one way to know. Just never look back and just letting it go.
अहिले यहाँ सिम कार्ड दिँदैछ। वाह दामी mobile.
Your heart is a drum, you're biting your tongue, hoping.
Help गर्नु पऱ्यो अरे। र खरायो भाइले यहाँ हेल्प गर्दैछ। यहाँ सिम कार्ड नभएर मोबाइल हराएर बाइक बिग्रियो, हामी चाहिँ जान्छौँ पप्पीलाई लगेर होइन। अनि ब्रदर चाहिँ बनाएर आउनुहुन्छ र खरायो भाइले चाहिँ यता
आज मैले हेल्प गर्दैछु दाइलाई, त्यही पनि बेलुका आउँछ सिम, त्यही पनि सबजनाले हेर्नु बेलुका हुन्छ होला।
सबजना हेर्नु होला। अनि बेलुका गर्लफ्रेन्ड अहिलेसम्म दिउँसो कल गर्लफ्रेन्डको फोन आयो भने चाहिँ फोन नउठाउँ है, फेरि खरायो भाइ ढुरु ढुरु रुन्छ।
होइन फोन फेरि फोन आएर नउठाउने, फोन आउँछ मम्मीहरूको आउँछ नउठाउने। पनि के अरे लाग्यो काली सल्लाह ल।
लाली जोबान केले लयो काली सल ल। खरायोलाई गीत सबै थाहा रहेछ।
तिमी आउडा रहेछौ नि यार खराया, तिमी ए खरायोको सिम खस्ला फेरि यार।
मेरो जिन्दगीको म्यानेजर मेरो दोस्त हो होइन। अनि दोस्तले चाहिँ कहिलेकाहीँ कुरा बिगार्छन्, दोस्तको अलिक साउन्ड रुड छ होइन। अनि अब कोहीलाई अब यस्तो रिक्वेस्ट गर्नु छ भने सिधै के भन्छन्, डाइरेक्ट कुरा निकाल्ने हो नि त, अननोन ठाउँमा गयो भने ओ यहाँ आइज, ओ भाइ यहाँ उठो, ओ भाइ यहाँ उठो अरे, त्यो मान्छे आउँदै आउन्न, एउटा बच्चा त भागिन्छ अरे।
गयो भने मैले यहाँ आइज मैले बोलाउँदैन, तिमीले बोलाउँदा भागेको।
त्यो भएर सानो सानो बोल्नुपर्छ क्या चिन्ने।
खरायो भाइ जस्तो सानो स्वरले बोल्नुपर्छ है गाइस, होइन खरायो भाइ? हाम्रो सुपर हिरो भनेको हाम्रो खरायो भाइ हो है। फेरि सबले thank you भनौँ कमेन्टमा, होइन खरायो? हाँस्दै एकचोटि हाँस्दै ठ्यास्स जुन सबले हेल्प गरे बलियो मान्छेको यहाँ खरायो भाइ यहाँ खाइ खाइ यहाँ भुँडी सिक्स प्याक थियो, भुँडी भुँडी भइसक्यो, खाइ देखाइन एकचोटि ल बोसो बढिसक्यो यसको खाइ खाइ। अब के गर्ने, सिम कार्ड दाइलाई दिइस्, दाइले बिहा गरेको छैनन् करे, फोन आएर झ्याप्पै उठाइहाल्यो भने त बर्बाद पर्ने भयो नि त यार।
मलाई बालै छैन।
यसको रायमा चाहिँ के छ, यसको रायमा चाहिँ तैँले के भन्न सक्छस् यो कुरालाई?
यो कुरा चाहिँ भोलि बोल्छ नभोलि नभोलि नबोल्छ, मलाई के थाहा छ। जुत्तामा मोजा कति कति आउँछन् आउँछन्। केटीहरूको ल्याउनु होइन कि केटीहरूले धेरै इग्नोर गर्छ होइन, आफूले त बोलिनु मात्रै आ बेबी खाना खानु भयो भनेर छक्कै ठिक्कै बाँच्छन् मुखले, पछि त्यही हो।
त्यही हो, साइड लाउँछन्, अर्को बोयफ्रेन्ड बनाउँछन् होइन। के तँलाई ठर्काउने केटीको नाम के हो भन्दा? कसले हो तँलाई ठर्काउने फोनमा? केटीले
त्यो दाङको
दाङकोले ठर्काइ
अहिले बेबी खाना खानु भयो ट्याक्कै मुखले ट्याक्कै बान जाने नि त्यसको।
मेरो खरायो भाइलाई नठर्काउने तपाईँहरूले, फेरि कानुन बमोजिमको डह्रो कारबाही होला फेरि नि होइन। तँभन्दा ठुलोहरू गरे तिनीहरूलाई कानुन लाउँछ, आफूभन्दा ठुलो खरायो अन्डर एज हो यहाँ।
अहिले खरायोको एजमा कन्फ्युजन छ अहिले।
जिउ हेर्दा 30 वर्ष जस्तो मान्छे, यो हाम्रो नेपाली हाम्रो गाउँको हसबुल्ला हो कि,
जिउ हेर्दा त्यो अर्कै छ।
अहिले
हसबुल्ला भनेको राम्रो मान्छे हो।
ए मान्छे हो, दामी खाले।
गोरो गोरो छ त, अलिक कालो त, ब्ल्याक भर्जनमा होस्, त्यो व्हाइट भर्जनमा छ। अनि हामीले खरायो भाइलाई चाहिँ अहिले हामीले व्हाइट टी सर्ट लाएर व्हाइट भर्जन हल्का बनाइदिएको नि। ल है, हामीको यो टेन्सन गर्नु पर्दैन अब। ओके ल है माइला, माथिबाट त निस्किँदो रहेछ। थाकिने क्या यो ढुङ्गामा चढ्दै नचढ्ने, मलाई त बरु उकालो भयो भने हिलोमै मजा आउँछ। हाम्रो बाइकलाई चाहिँ अरू बाइकले चाहिँ गाह्रो हुन्छ नि। उचालेर यता राख्नु पऱ्यो यसलाई, दोस यसलाई यता तान्न मिल्छ। आया थाक्यो गाइस, धन्यवाद दाइहरूलाई। आउँछ आउँछ। ल गाइस मैले छिराएँ, नआउला यार नआउला, तल अड्डा हुने उड्ला बाङ्गै अड्क्यो। अब हुन्न, अब के तल यतातिर बस्नु पऱ्यो। यस्तो ला ला अप्ठ्यारो बाटो छ यार, अरूलाई त गाह्रो पर्छ। ल ल हेर यस्तो गाह्रो यार, फुटै भुसभुसे माटो कि। ल ढकेलो चढ्नु रे, चढ्नु चढ्नु न, जान्छ होइन। चर चर तिमी नझर, ल आयो। उता उता ढल्किँदैन, अड्डिँदैन, ढुक्क बस।
ढल्किन्न, हामी यहाँ समात्छौँ, हामी समात्छौँ, तपाईँ
ल ल तिमी बिस्तारै आऊ अगाडि, चर भयो चर तिमी।
ल यो नि हेल्पिङ ह्यान्ड सिस्टम भनेको चाहिँ। ल थाक्यो यार, बाइक सक्यो होइन हाम्रो। ल खर आइज है। यो बलौटे माटो रहेछ कि। अरू डोसको बाइक नि यार, चारजना दिनाले थाक्यो। त्यो भिड हेर्नु त आम्मामा, कस्तो रमाइलो लाग्ने भिड।